गुरुङ राष्ट्रिय परिषद तमुल्होछार महोत्सव सप्रिलो सर्पवर्गलाई हार्दिक स्वागत गर्दै तमियुल सोच्दै गुरुङ राष्ट्रिय परिषद तमुल्होछार मूल आयोजक समिति 2081 मुप्रिलो गरुडबर्गलाई बिदाई गर्दै सप्रिलो सर्पवर्गलाई स्वागत गर्दै राष्ट्रिय पर्व तमुल्होछारको हार्दिक मङ्गलमय शुभकामना लेखेको ब्यानर सहित आयोजन समितिको झाँकी यहाँबाट जाँदैछ। आयोजन समितिको लोगो तमियुल सोच्दै गुरुङ राष्ट्रिय परिषदको लोगो सहितको झन्डा, नेपाली झन्डा, गरुडको चिन्ह, सर्पको तस्बिरसँगै तमुयुल सोच्दै गुरुङ राष्ट्रिय परिषद तमुल्होछार मूल आयोजक समितिको झाँकी हामीले दर्शन गर्दैछौँ, हामीले हेर्दैछौँ, देख्दैछौँ। तमुल्होछार महोत्सव सप्रिलो सर्पवर्ग 2081 को हार्दिक मङ्गलमय शुभकामना आशिमाला सबैलाई। राष्ट्रिय पर्व तमुल्होछार सप्रिलो सर्पवर्ग 2081 मा तमुहरूको थाकथलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचान आह्वान, सरकारी कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुवानको आन्दोलन सहितको नारासहित तमुल्होछार मूल आयोजन समिति तमुयुल सोच्दै गुरुङ राष्ट्रिय परिषदको झाँकी हामीले देख्यौँ। हाम्रा लापा, लामा, क्याप्री, बोनपोङ, पच्यु सुन्दर झाँकी लिएर हाम्रो अगाडिबाट जाँदै हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। हिजो राति पनि हामीले धेरै उत्सव मनायौँ उहाँहरूसँग। हाम्रा सम्पूर्ण पुरोहितहरूलाई हार्दिक सम्मान, हार्दिक आभार। के मेस्या छ्या ममो, छ्या मेस्या न्यु ममो, न्यु मेस्या नि ममो। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो उद्बोधन सहित तमुल्होछार मूल आयोजक समिति तमुयुल सोच्दै गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी, लामाहरूको यो लामा पुरोहितहरूको यो सुन्दर झाँकीसँगै हामी मैले पर अलिकति पर आशिमाला रुम्जाटार गुरुङ सेवा समाजलाई देख्दैछु। रुम्जाटार गुरुङ सेवा समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ। उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक अध्यक्ष अरुण कुमार गुरुङ, महासचिव रोजन गुरुङ। यो हामी रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछौँ। रुम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत गर्दछु र हाम्रो लामा पण्डित क्याप्रीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि अनुरोध पनि गरेँ। रुम्जाटार एउटा ऐतिहासिक क्षेत्र हो, एउटा गुरुङहरूको नमुना बस्ती पनि हो, जहाँ राडी काठीको अत्यन्त सुन्दर उत्पादन हुन्छ। हामी त्यहाँ हाम्रो संस्कृति, हाम्रो संस्कार रूपी खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्यालीमा मैले अगाडि देख्दैछु welcome Rumjatar भनेर सुन्दर राडीमा लेखिएको राडीसहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आशिमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका तमु समाजका सम्पूर्ण सदस्यहरू रुम्जाटार गुरुङ सेवा समाजको साउन महिनामा, रुम्जाटारमा साउन महिनामा कोदो रोप्दा गाउने र नृत्य, गाउने र नाच्ने परम्परा संस्कृति झल्किने यो नृत्य र गायनसँगै उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। रुम्जाटार गुरुङ सेवा समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, सुन्दर नृत्यसहित रुम्जाटार गुरुङ सेवा समाज आफ्नो सुन्दर झाँकी प्रदर्शन गर्दै आउनु भएको छ। हात हातमा कोदाली देख्दैछु मैले, सायद हात हातमा कोदाली अनि हाम्रो महिला साथीहरूले कोदोको बिउ पनि लिनुभएको होला। सबै दाजुभाइहरू बक्खुमा देख्छु मैले, भाङ्रामा देख्छु। रुम्जाटार सेवा समाजको, रुम्जाटार तमु समाजको आफ्नै मौलिक ड्रेसमा देख्छु, मौलिक पहिरनमा देख्छु। आशिमाला लोसार लेखेको ब्यानर सहित रुम्जाटार गुरुङ सेवा समाजले झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। साउनमा कोदो रोप्दा झल्किने संस्कृति, परम्परा, साङ्गीतिक नृत्य सहित रुम्जाटार गुरुङ सेवा समाज अहिले हाम्रो प्रमुख अतिथिको अगाडि सामुन्यबाटै आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै जाँदै हुनुहुन्छ र बिस्तारै अगाडि बढिदिनु हुनका लागि रुम्जाटार गुरुङ सेवा समाज गुरुङ समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। धेरै हुनुहुँदो रहेछ, थुप्रो हुनुहुँदो रहेछ, रुम्जाटारबाट धेरै आउनुभएको रहेछ।
धेरै धेरै धन्यवाद रुम्जाटार तमु समाजलाई। घुम्दै फिर्दै रुम्जाटार भन्ने लोकोक्ति जो हाम्रो नेपाली जनमानसमा सबै समाजमा चर्चित छ र रुम्जाटार तमु समाजलाई धेरै धेरै धन्यवाद छ। आफ्नो सांस्कृतिक पहिरन सहित, आफ्नो सांस्कृतिक नृत्य र संस्कार सांस्कृतिक परम्परा सहित रुम्जाटार तमु समाज भर्खरै आफ्नो सुन्दर झाँकी प्रदर्शनी गर्दै यहाँबाट बिदा हुने क्रममा छ र उहाँहरूलाई बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुनका लागि मैले विशेष आग्रह पनि गर्छु। तमुल्होछार गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष सिआई ठेकबहादुर गुरुङको आफ्नो मौलिक संस्था अनि त्यस्तै गणेश बहादुर गुरुङ पूर्व सल्लाहकार तमुल्होछार गुरुङ राष्ट्रिय परिषदका गणेश बहादुर गुरुङका आफ्नो भातृ संस्था तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी डिबी गुरुङजीलाई पनि सम्झन्छौँ, उहाँहरू त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जनरल नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु लोसारको यो महोत्सवमा रुम्जाटार तमु समाजको झाँकी प्रदर्शन सँगैसँगै पछाडिबाट मैले मिर्लुङ तमु सेवा समाजको सुन्दर ब्यानरलाई देख्दैछु। नेपाली झन्डा, तमुल्होछार गुरुङ राष्ट्रिय परिषदको झन्डा अनि सँगै लोसारको लोगोको झन्डा सहित मिर्लुङ तमु समाज काठमाडौँ देवबहादुर गुरुङको अध्यक्षतामा रहेको मिर्लुङ तमु समाज तनहुँ काठमाडौँ को झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ। आशीमाला शुभकामना 2081 सप्रिलो सर्पवर्गको तमुलोसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति। मैले त्यहाँ कोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रोटेपिङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पुङ पनि देख्दैछु। मिर्लुङ तमु समाज काठमाडौँ क्याब्री ठेकी हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै, चुड्का गीत गाउँदै, कैँजरी बजाउँदै, पाउडोरे नाच, घाँटो नाच, चुड्का नाच प्रदर्शनी गर्दै गर्दै हाम्रा मिर्लुङ तमु समाज काठमाडौँ तनहुँका समादरणीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। पै सेवा भनेको गुरुङ भाषामा चाहिँ बर्खीमा नाच्ने नाच, जसलाई हामी स्यार्का नाच पनि भनिन्छ। स्यार्का नाच विभिन्न संस्कार र संस्कृतिसँगै भर्खरै मिर्लुङ तमु समाज काठमाडौँका अध्यक्ष देवबहादुर गुरुङको झाँकी टोली यहाँबाट प्रवेश गरेर बाहिरिनु भएको छ, बिस्तारै बाहिरिनु भएको छ भने मैले पर तमुलोसार सप्रिलो सर्ववर्गको 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नवबुद्ध गुरुङ सेवा समिति काठमाडौँ अध्यक्ष कृष्णबहादुर गुरुङको अध्यक्षतामा नमोबुद्ध गुरुङ सेवा समिति सुकेधारा काठमाडौँको एउटा सुन्दर झाँकी मैले देख्दैछु। हातमा नेपाली झन्डा, तमुलोसारको आशीमालाको फ्लेक्स बोर्ड, आफ्नै संस्थाको लोगो झन्डा बोकेर आफ्नै मौलिक पहिरनमा मौलिक वेशभूषामा नवबुद्ध गुरुङ सेवा समिति आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा खेकीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै, सनाई बजाउँदै हाम्रो आफ्नो मौलिक बाजाहरू बजाउँदै भर्खरै नमोबुद्ध सेवा समाजका नमोबुद्ध तमु सेवा समाजको झाँकी भर्खर यहाँबाट गएको छ। मैले उहाँहरूको झाँकीमा पनि राडी पाखीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो, राडी र पाखी पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँको यो प्रदर्शनी झाँकी रुम्जाटार र सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समाविष्ट एउटा संस्था नमोबुद्ध तमु सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सुन्दर झाँकीसहित भर्खरै भर्खरै यहाँबाट जाँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, मजा।